3 वर्ष अघि निर्माण कार्य सम्पन्न भएको डोल्पाको मसिनेचौर विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 7 पहाडामा रहेको उक्त विमानस्थलको कालोपत्रे लगायत पूर्वाधार निर्माणको काम 2078 सालमै सकिए पनि अझै सञ्चालन आउन सकेको छैन। मसिनेचौर विमानस्थल 2051 सालमा शिलान्यास भएर 2052 सालदेखि निर्माण सुरु भएको थियो। जहाज चढ्ने आशामा रोपनी जग्गा विमानस्थललाई दिएका पहाडावासीले 29 वर्ष पर्खदा पनि जहाज देख्न अझै पाएका छैनन्। तत्कालीन जिल्ला विकास समितिका सभापति स्वर्गीय ओमबहादुर बुढाले शिलान्यास गरेको उक्त विमानस्थल निर्माणका लागि हालसम्म राज्यको 28 करोड 60 लाख खर्च भइसकेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक सम्पूर्ण पूर्वाधार निर्माणको काम भइरहेकाले जतिसक्दो छिटो परीक्षण उडान स्थानीयको माग रहेको छ। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दुई पटक परीक्षण उडानको मिति तोके पनि उडान नभएको डोल्पावासीको गुनासो छ। निर्माण पूरा भएको लामो समय बितिसक्दा पनि जहाज नआएपछि राज्यको करोडौं लगानी भएको मसिनेचौर विमानस्थलका भौतिक संरचना जीर्ण बन्न थालेका छन्।